स्वास्थ्य सेवा विभाग, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन इन्स्टिच्युटको संयुक्त आयोजनामा बुधबार सातौं वार्षिक ग्रामीण स्वास्थ्यकर्मी सम्मेलन काठमाडौँमा शुरु भएको हो। सम्मेलनको स्वास्थ्य राज्यमन्त्री मोहम्मद मुस्ताफ आलमले उद्घाटन गर्नुभएको थियो। सम्मेलनमा मुलुकका 58वटा जिल्लाका 96 जना ग्रामीण क्षेत्रमा बसेर काम गरिरहेका स्वास्थ्यकर्मीहरूको साथै पाँचैवटा क्षेत्रका क्षेत्रीय निर्देशक तथा स्वास्थ्य सेवा विभाग अन्तर्गतका विभाग निर्देशकहरूको पनि सहभागिता रहेको छ। ग्रामीण क्षेत्रका नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि त्यस भेगमा कार्यरत स्वास्थ्यकर्मीको ठूलो भूमिका हुन्छ। त्यसको लागि ग्रामीण क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई बेला बेलामा तालिम दिनु अझ राम्रो हुन्छ। साथै उनीहरूलाई प्रोत्साहन गर्न सकियो भने उनीहरूको सेवा थप प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। त्यसैले हरेक वर्ष ग्रामीण क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्ने क्रममा यस वर्ष कालीकोट जिल्लाको मुगुवा स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक लोकबहादुर नेपालीलाई सम्मान गरिएको छ।
स्वास्थ्य क्षेत्रमा सेवा गरेको 23 वर्ष जति भएको छ। 23 वर्षसम्म मैले यो अवार्ड पहिलो पटक मैले पाउँदा वास्तवमा मूल्याङ्कन चाहिँ हुँदो रहेछ। स्वास्थ्य क्षेत्रमा, ग्रामीण क्षेत्रमा एकदमै दुःख पाइरहेका गरिब जनताहरू जोसँग औषधि किन्ने पैसा हुँदैन, तिनीहरूलाई नेपाल सरकारले दिएको सेवा नियमसङ्गत रूपमा राम्रोसँग भेदभाव नगरिकन समयमा दियो भने वास्तवमा उनीहरूको स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ। र यो प्रत्येक स्वास्थ्यकर्मीले यदि स्वास्थ्य संस्थालाई राम्रोसँग सञ्चालन गर्ने हो भने पक्कै पनि स्वस्थ समाजको निर्माण गर्न सकिन्छ।
कार्यक्रममा ग्रामीण भेगमा कार्यरत स्वास्थ्यकर्मीहरूको अनुभवहरू साटासाट गर्दै ग्रामीण क्षेत्रमा विद्यमान स्वास्थ्य चुनौतीहरूको बारेमा धारणा राखिएको थियो। त्यस क्रममा स्वास्थ्य सेवालाई ग्रामीण जनताको पहुँचसम्म पुर्याउनको लागि सम्मेलन फलदायी हुने सहभागीहरूले विश्वास व्यक्त गरे।
एकदमै गरिबीले गर्दा त्यहाँका मान्छेहरूले सम्पन्न ठुला अस्पतालहरूमा, प्राइभेट अस्पतालमा उपचार गर्ने झन्डै झन्डै 70-80% मान्छेले क्षमता राख्दैनन्। ती मान्छेकाहरूका लागि हामी जस्तै स्वास्थ्य चौकीमा काम गर्ने स्वास्थ्यकर्मीहरू नै सबै चिज हुन् भन्ने मलाई लागिरहेछ।
ग्रामीण क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नु चुनौतीकै विषय बन्दै आएको छ। हरेक क्षेत्रमा भाषा, रहनसहन फरक हुने मात्र होइन, नागरिकमा जनचेतनाको कमी र अशिक्षा जस्ता कारणले ग्रामीण क्षेत्रमा स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा विभिन्न समस्याहरू आउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।